यसको सम्भावनात्मक कारणहरू भनेको ब्ल्याडर नर्भ सेन्सिटिभिटी वा हाइपर सेन्सिटिभिटी। पिसाबको थैलालाई जुन नसाले सप्लाई गरेको हुन्छ त्यसलाई चाहिँ नर्मल पिसाब मात्रै जम्मा हुँदा पनि एउटा पेनको सेन्सेसन गराइदिने। अर्को भनेको चाहिँ अटो इम्युन कज भनेको शरीरको आफ्नै एन्टिबडीले ब्ल्याडर वालको लेयरलाई चाहिँ नचिनेर त्यसको अगेन्स्टमा एन्टिबडी प्रड्युस गरिदिने, वा पहिला धेरै नै इन्फेक्सन भइरहेको छ वा लामो समयसम्म कुनै शरीरमा इन्फ्लेमेसन भइरहेको छ भने पनि यसले गर्न सक्छ। तर यही कारण भने चाहिँ यो टोकेको हुँदैन। त्यही भएर यो ब्ल्याडर पेन सिन्ड्रोमलाई चाहिँ एउटा डायग्नोसिस गर्न पनि अलिकति जटिल नै छ। यस्तै लक्षण मिल्ने अरू कुराहरू चाहिँ हामीले पहिला एक्सक्लुड वा रुल आउट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ पिसाबको इन्फेक्सनै हुन्छ, अरू भनेको पिसाबको थैलामा भएको पत्थरी वा क्यान्सर, ब्ल्याडर क्यान्सर वा ओभर एक्टिभ ब्ल्याडर, यस्ता कारणहरूले पनि यस्तै खाले समस्या दिन सक्छ, यस्तै खाले लक्षणहरू आउन सक्छ। त्यही भएर यो सबैलाई पहिला रुल आउट गर्नुपर्ने जरुरी हुन्छ।